नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा एल्डर सियोन श्रेष्ठजी हुनुहुन्छ र आज हामी उहाँसित विशेष गरी कोरोना पछिको नेपाली इसाई समुदायमा के कस्तो आशिष आउँदैछ भन्ने बारेमा केन्द्रित रहेर हामी छोटो कुरा गर्दैछौँ। सर जय मसीह।
जय मसीह।
सर, आज तपाईँ कहाँ आउनुभएको?
आज म यो गोलढुङ्गा स्थित भ्यू टावरमा आएको छु।
हजुर।
र आजको यहाँ कार्यक्रमहरू एकदमै राम्रो कार्यक्रम भयो, एकदमै ब्लेसिङ भएको महसुस भइरहेको छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
कोरोना आउनुभन्दा पहिले हाम्रो थुप्रै यस्तो कार्यक्रमहरू हुन्थ्यो होइन? कोरोना आएपछि एक दुई वर्ष पुरा लकडाउन लागेर हाम्रा थुप्रै कार्यक्रमहरू बन्द भए होइन? र कोरोनाको समय र पछि अहिलेको भनौँ न, अहिले भर्खर कोरोनाको लकडाउन खुलिसकेपछिको इसाई समुदायमा के कस्तो परिवर्तन देख्दै हुनुहुन्छ?
हजुर।
कोरोना लाग्नुभन्दा पहिले के थियो, कोरोनाको अवधिमा के भयो र अहिले के हुँदैछ, यसो बताइदिनु न तपाईँको अनुभव।
मैले अनुभव गर्दै जाँदाखेरि चाहिँ कोरोना लाग्नुभन्दा अगाडि पनि परमेश्वरको सेवा भइरहेको थियो। जब कोरोना लाग्यो नि, अब परमेश्वरको सेवा चाहिँ अब दसौँ गुणा बढ्ता, सयौँ गुणा बढ्ता, हजारौँ गुणा बढ्ता हुने मैले सम्भावना देखेको छु। र आज परमेश्वरको दासहरूबाट चाहिँ जति पनि कुराहरू सुन्दै थिएँ, यसले चाहिँ म पनि एकदम उत्साहित भएको छु। जहाँ समस्या छ नि, त्यहाँ समस्याबाट चाहिँ परमेश्वरले फेरि हामीलाई माथि लैजाँदै हुनुहुन्छ। समस्याबाट विजय दिने परमेश्वर उहाँ नै हुनुहुन्छ। जुन यो कोरोना एक प्रकारको समस्या हो, त्यो समस्याको समाधान चाहिँ ख्रिस्टमै छ। जब यो कोरोना आयो नि, अब कोरोनाको कारणले गर्दा फेरि मलाई यो विश्वास छ, धेरैजना व्यक्तिहरू चाहिँ फेरि परमेश्वरको राज्यमा आउनेछन् भन्ने मलाई विश्वास छ।
अनि सर, तपाईँको अब यो विश्वास त यो भयो होइन, अब भनौँ न कति सेवकाई बन्द भयो भन्छन्, कति मण्डलीहरू बन्द भयो अरे यो कोरोनाको कारण।
हजुर।
अनि अब के हुन्छ त यो भविष्य, मण्डलीहरू बढ्छ कि घट्छ?
कोरोनाको कारण होला, भवनहरू बन्द होला भाडा तिर्न नसकेको कारणले गर्दा, तर साँच्चै परमेश्वरले चाहनुभएको मण्डली चाहिँ बन्द भएको छैन। मलाई विश्वास छ। परमेश्वरले चाहनुभएको मण्डली भनेको तपाईँ र मेरो आत्मा हो, तपाईँ र म नै हो। र आज यो कोरोनाको कारणले गर्दा झन् अझ मजबुत हुनुभएको पर्दछ र मजबुत भएको छ भन्ने चाहिँ मलाई एकदम विश्वास लाग्दछ।
अनि अब तपाईँ एउटा मण्डलीको एल्डर हुनुहुन्छ, साथसाथै इसाई कलाकार पनि हुनुहुन्छ होइन?
हजुर। हो।
अब कतिपल्ट सेवक सेविकाहरू एउटा मात्र होइन थुप्रै काम गर्नुपर्ने बाध्यता छ नेपालमा।
छ।
अब यसलाई कसरी मिलाउने त?
अब यसलाई हामीले प्रार्थना गरेर, हामीसँग समय छोटो छ, पहिलो स्थान चाहिँ हामीले ख्रिस्टलाई दिनुपर्ने हुन्छ। अहिले पनि हामीले सुन्दै थियौँ येशू प्रचारिलो हुनुपर्छ भनेर चाहिँ होइन। धेरैजना व्यक्तिहरू अहिले के छ, सत्यानाश खाडल त्यो दलदलिलोमा गइरहेका छन्, उनीहरूलाई बचाउनु चाहिँ हाम्रो आवश्यक छ। अहिले धेरैजना जसले येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर चिनेका छैनन्, उनीहरू त्यो सत्यानाश खाडल त्यो दलदलीमा छन्, तर तिनीहरूलाई कसरी लिएर आउने त भन्ने कुरा छ। यसको लागि त हामीले सुसमाचार सुन्नुपर्ने छ एकदमै। अनि सुसमाचार सुनेर उनीहरूलाई चाहिँ हामी अनन्त जीवन ख्रिस्टको बाटोमा, त्यो अनन्त जीवनको बाटोमा डोराउनु चाहिँ अति आवश्यक छ।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो जेएमएस टिभी हेरिरहनु भएको दर्शकहरूलाई?
अन्तिममा आज छोटो कुरा चाहिँ म के भन्न चाहन्छु भने, जतिपय तपाईँहरू इसाई हुनुहुन्छ, म तपाईँहरूलाई एकदमै हृदयदेखि नै के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले साँच्चै नै सुसमाचार सुन्नुहोला। आफन्त, इष्टमित्र, साथीभाइ, दाजुभाइहरू कसै सत्यानाश खाडल दलदलीमा जाकिरहनु भएको छ, उहाँहरूलाई सुसमाचार सुनाएर चाहिँ अनन्त जीवनमा डोराउनु होला भन्ने म सन्देश दिन चाहन्छु।
हुन्छ सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।